ट्याकसँगले भन्नु त अलिकति ट्याकसँगले नुहाउनु पर्दैन। बहुभाषिक पाठशाला धरान 16मा कालो खालको सिसाको ट्याक्कसँगले, ट्याक्कसँगले भन्नु त सबैले, ट्याक्कसँगले कालो खालको। प्रधानमन्त्रीले नै मान्नुहुन्न भने हामीले किन मान्ने? यदि त्यस्तो कसैले यो विधि नमान्ने हो भने भोलि राज्य रहला। त्यसो भएको कारणले गर्दाखेरि हुन त उहाँ केही पनि सुन्नुहुन्न, हुन त कानमा समस्या छ या मुखमा समस्या छ त्यो मलाई थाहा छैन। अलिअलि हामी त साथी पनि हो, भेटघाट हुँदा त बोल्नुहुन्छ जस्तो लाग्छ। तर सदनमा उहाँको बोली कस्तो छ भनेर उहाँले अहिलेसम्म उहाँको बक्के फुट्ने भन्छ कि नानीहरूको पनि, उहाँको बक्के फुटेको छैन होइन। अचम्म लाग्छ प्रधानमन्त्रीज्यूको सदनमा रोस्टममा उभिएर होइन, धेरै बोल्नु पर्दैन, दुईटा वाक्य बोलिदिनुहोस् है। थुप्रै हजारौँ लाखौँ त होइन हजारौँ शहीदहरू छन्, जनआन्दोलनको शहीद, जनयुद्धका शहीद, जेन्जीका शहीद, विभिन्न नाममा भइरहने शहीद, ती सम्पूर्ण शहीदहरूलाई उहाँले नमाने पनि उहाँ बसिराख्नु भएको कुर्सी दिलाउने जेन्जीको आन्दोलनको जेन्जी शहीदहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली यति मात्रै भन्दाखेरि पनि नेपाली जनताले ताली बजाउने छन्, हो कि होइन? तर त्यो सदनमा आएर बोल्दै नबोल्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो लोकतन्त्रलाई नै नमानेको हो कि, सदनलाई नै नमानेको हो कि, है यो व्यवस्थालाई नै नमानेको हो कि? प्रश्न गर्न चाहन्छु। उहाँलाई जिम्मेवार हामी बनाइ छाड्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब सुकुम्बासीको कुरा अलिकति गरौँ। यहाँ हामी सबैजना उपस्थित भएको मध्ये मलाई लाग्छ आधी जति मान्छे चाहिँ सायद यहाँ उपस्थित भएकोमा पनि अव्यवस्थित बसोबासी तथा सुकुम्बासी छौँ होला। हामी कसरी सुकुम्बासी भयौँ होइन? अघि भर्खर भने जुन पुर्खाले लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो, त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको छ। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो। म प्रश्न गर्न चाहन्छु, यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ। तपाईँको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। मरेको मान्छेहरू भएको सहरमा, मरेको मान्छे बसेको तपाईँको चाहिँ देशमा सरकारले भूत भएर तर्साउँछ भन्ने भनाइ छ। तपाईँहरू डराइराख्नु पर्दैन। म राज्यलाई भन्न चाहन्छु, राज्यको विकास अहिलेसम्म मैले एउटा विधायकको नजरबाट हेरिरहेको छु। राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ। त्यो विकासको सङ्केत होइन, विकासको नमुना होइन। विकासको नमुना भनेको जनताको मुहारमा हाँसो ल्याउनु। आज विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्, सुकुम्बासीहरू आन्दोलन गरिरहेका छन्, व्यापारीहरू आन्दोलन गरिरहेका छन्। आधाभन्दा धेरै मान्छे आक्रोशित छन्, आधाभन्दा धेरै मान्छे आतङ्कित र आन्दोलित छन्। सरकार गठन भएको कति महिना भयो? यति महिनामा उहाँले आफ्नो मन्त्रीमण्डल तपाईँको विस्तार गर्नु पनि सक्नुभएको छैन। गृहमन्त्री पनि वहीँ, प्रधानमन्त्री पनि वहीँ, रक्षा मन्त्री पनि वहीँ, भयभरको मन्त्रालय आफैले बोकेर गर्न खोजेको के? राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन, किनभने कि त प्रधानमन्त्री आउनुपर्छ कि त के अरे तपाईँको गृहमन्त्री आउनुपर्छ त्यहाँ। अब गृहमन्त्री पनि वहीँ, प्रधानमन्त्री पनि वहीँ, उहाँ आउनुहुन्न, बोकेर ल्याउनु तानेर ल्याउनु मिले। यसरी गैर जिम्मेवार ढङ्गबाट हामी चलिरहेका छौँ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु र खबरदारी गर्न चाहन्छु, यस्तो तरिकाले लोकतन्त्र उन्नत बन्न सक्दैन। मैले अघि भने कि राजतन्त्रात्मक तपाईँ चाहनुहुन्छ भने हामी आफ्ना राजा आफै खडा गर्छौँ, यदि होइन भने यही व्यवस्थामा हामीले चाहिँ विकास र विकल्प दिने हो भने विधिको शासनमा आउनुहोस्। तपाईँ नै हो हाम्रो अभिभावक, तपाईँले नै विधि हामीलाई सिकाउनुपर्छ। होइन भने जनतालाई हेप्ने काम गर्छन् भने खतरा खतरा राजा महाराजा यो देशमा नटिकेको इतिहास छ। त्यसो भएको कारणले त्यो दिवा सपना नदेख्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। संस्कृतिको नाममा हामीले थुप्रै कुरा गर्न चाहेका छौँ, चाहेका थियौँ। जेनजीको आन्दोलनले गर्दाखेरि त्यस्तै त्यस्तै राजनीतिक माहौल परिवर्तन भएको कारणले गर्दाखेरि म माथि गएँ, नत्र यहीँ तपाईँहरूको नगर भ्रमण गरेर सेवा गरिरहनु परेको अवस्था हुन्थ्यो। अहिले पनि हामीले नगरमा लगभग 2 करोड लगानीको बहुभाषिक पाठशाला बनाएका छौँ। हाम्रो कार्यवाहक मेयरज्यू यहीँ हुनुहुन्छ। त्यो बहुभाषिक पाठशाला धरान 16मा कालो खालको सिसाको ट्याक्कसँगले भन्नु त सबैले, ट्याक्कसँगले कालो खालको होइन घर बनाएका छौँ आकर्षित। त्यो के घर रहेछ भनेर तपाईँको चाहिँ जिज्ञासा जागोस् भनेर। त्यहाँनिर भाषा भाषिकाको अध्ययन अध्यापन गर्नुपर्छ। भाषिक सङ्घ संस्थाहरूले झन्डाहरू त सबै फहराउनु भएको छ, तर कक्षा सञ्चालन भएको छैन। म हाम्रो कार्यवाहकज्यूलाई यही मञ्चबाट भन्न चाहन्छु, त्यो सञ्चालनमा तपाईँले ल्याएर संस्कृतिको क्षेत्रमा जे हामीले गर्न खोजेका थियौँ, जे मैले भिजन देखेको थिएँ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। माया धराने बेसार, फ्रान्सतिर पनि माया धराने बेसार देख्दाखेरि अब हुन त नाक मेरो ठुलै छ होइन, योभन्दा अझै ठुलो नाक हुन्छ होइन। माया धराने साबुन फ्याक्ट्री पनि हामीले खोलेर त्यहाँ राखेका छौँ। म हाम्रो कार्यवाहकज्यूलाई भन्न चाहन्छु, त्यो पनि सञ्चालन गर्नुपर्छ तपाईँहरूले है। साबुनले नुहाउन, अहिले पसिनै पसिना भयो होइन, ट्याक्कसँगले भन्नु त अलिकति ट्याक्कसँगले नुहाउनु पर्दैन, त्यतिकै राखेर राखेर हुँदैन। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा बनाउने कुरा कहाँ गयो भनेर पनि सोधिराख्नु भएको छ, कहीँ गएको छैन, त्यहीँ छ। हाम्रो राजेन्द्र सर त्यहाँ हुनुहुन्छ, म उता माथि मेरो के अरे काम गर्दैछु, उहाँहरूलाई भनिरहेको छु त्यहाँनिर के अरे हाम्रो अब चार किल्ला हेर्ने काम, डिपिआर बनाउने काम हुँदैछ, त्यहाँ अत्यन्तै राम्रो सुम्निमा र पारुहाङको प्रतिमा हामी बनाउँछौँ। त्यो सुम्निमा र पारुहाङको प्रतिमाको मुनि, त्यो सुम्निमा र पारुहाङको तपाईँको प्रतिमा भएको स्थल पर्यटनको हिसाबमा हेर्नेले फोटो खिच्ने ठाउँ हुनेछ भने आस्थाको हिसाबले हेर्ने मान्छेलाई पूजा गर्ने ठाउँ हुनेछ। त्यसको मुनि हामी 3 चुल्हा राख्नेछौँ, धार्मिक अनुष्ठान गर्ने ठाउँहरू बनाउनेछौँ। त्यसको पश्चिमतिर विभिन्न जात जातिका सांस्कृतिक प्रतीकहरू झल्कोस् भनेर हामीले चाहिँ के अरे सांस्कृतिक यार्ड बनाउनेछौँ। त्यहाँनिर चाहिँ हाम्रा इतिहासका एकदम प्राचीनतम ग्रन्थहरूको खोजी हुनेछ र ती ग्रन्थहरूलाई हामीले त्यहाँनिर भण्डारण गरेर राखेर एक खालको अध्ययन केन्द्रहरू बनाउनेछौँ। यो खालको हामीले परिकल्पना त्यहाँ साकार गर्न चाहेका छौँ। धेरै मान्छेले क्युआर क्युआर भन्नुहुन्छ, हो क्युआर हो, क्युआर। हामीले धरानबाट श्रमको सुरुवात गऱ्यौँ, यति ठुलो तपाईँको श्रमको सुरुवात भयो, यति ठुलो श्रमदानको सुरुवात भयो, श्रम संस्कृति पार्टी नै निर्माण भयो है। अब हेर्नुहोस्, आगामी चुनावहरूमा हामी श्रम संस्कृति पार्टीलाई होइन कुन मोडमा कहाँनिर पुर्याउँछौँ, तर तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। इमान्दारी, श्रम है, सङ्कल्प, सङ्घर्ष, सपना, सपना, सङ्घर्ष, सङ्कल्प, सङ्घर्ष र सफलता, यी कुराहरू प्राप्त गर्नका लागि तपाईँहरूले सहयोग गर्नुपर्छ है। हामीले डोनेसन्स उठाएकै हो, त्यो डोनेसन्सको एक एक पैसाको हिसाब हामीसँग छ। तर हाम्रा विचार के अरे तपाईँको विरोधीहरूले बिहानै बेलुकै माग्दाखेरि बिहान बेलुका दिइराख्नुपर्ने स्थिति होइन। बेला हुँदाखेरि हामी सबै देखाउँछौँ, हामीलाई मागेर खानुपर्ने छैन, हामी आफ्नो पौरखमा बाँच्न सक्ने मान्छे हो। तर त्यत्रो ठुलो तपाईँको छैन के अरे हामीले जुन देशमै सबैभन्दा एउटा महत्त्वाकांक्षी, एउटा सांस्कृतिक हिसाबबाट महत्त्वपूर्ण त्यो धरोहर बनाइरहँदाखेरि कसैलाई हामीले कर लगाएका छैनौँ, तपाईँको घरमा आएर यो दिनै पर्छ भनेका छैनौँ, स्व इच्छाले तपाईँहरूले दिनुभएको हो। त्यसको हिसाब तपाईँहरूले चाहिँ जो विरोधीहरूले भनिरहनुहुन्छ बिहान बेलुका बिहान बेलुका तपाईँलाई हिसाब दिइराख्नका लागि तपाईँले चाहिँ कति सहयोग गर्नुभएको छ? एक रुपियाँ सहयोग गरेको छैन, एक सेकेन्ड सघाएको छैन, एक ठोका पसिना देशको लागि बगाएको छैन, गफ मात्रै गरेर हुन्छ। त्यस्तै मान्छेहरूले गर्दाखेरि देश कहिले पनि उठ्न नसकेको, हामी जुट्न नसकेको कुरा म यहाँहरूलाई निवेदन गर्छु। त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्नुहोस्, तपाईँहरूले गाली नगर्नुहोस्, तर्क गर्नुहोस्। जो मान्छे तर्क गर्न सक्दैन त्यो मान्छे गाली गलौजमा उत्रिन्छ। हामी गाली गर्दैनौँ, तर्क गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर अघि भर्खरै हाम्रो आजको सभापतिज्यूले कुरा राख्नुभयो, यहाँनिर एउटा ठुलो सभा हल बनाऊ, कम्पाउन्ड घेरौँ भन्दै हुनुहुन्थ्यो। यसको बारेमा पनि म कुरा गरौँ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु। अब धेरै मान्छेले के पनि भनिराखेको मैले सुने भन्दाखेरि सदनमा जान्छ खालि प्रधानमन्त्रीको कुरा मात्रै गर्छ, हाम्रो विकासको कुरा चाहिँ गर्दैन त भन्ने कुरा आयो। विकासको कुरा गर्यौँ कि गरेन त हर्क साम्पाङले भन्ने बारेमा म तपाईँहरूलाई थोरै सुनाउँछु, धैर्य गर्नुहोला। अब 2 मिनटमा सकिहाल्छु। 2082 सालको चैत्र महिनाको 22 गते नै खानेपानी मन्त्री, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री, अर्थ मन्त्री, प्रधानमन्त्री सबैजनालाई मैले पत्र बुझाएको छु। त्यो पत्रमा मैले के के कुरा चाहिँ मागेको छु त्यो पनि यहाँ मैले सुनाउनु पर्ने छ। होइन भने खालि राजीनामा दे राजीनामा दे मात्रै भन्छ, के भन्छ भन्छ, उता दार्चुलाको कुरा गर्छ, हाम्रो क्षेत्रको त कुरै गर्नु छोड्यो भनेर आरोप लगाइराख्नु भएको छ। उहाँहरूलाई म भन्न चाहन्छु, जो मान्छेले दार्चुलाको दुःख देखेर टुइङको सट्टा पुल थाप्न चाहन्छ त्यसले आफ्नो चुनाव क्षेत्रको कुरा उठाउँदैन होला। मिथ्या हल्ला गरेर त्यस्तो हल्लाको काम छैन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, सबैभन्दा तपाईँको छैन के अरे ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउनु। यो विषयमा उहाँहरूले एडिबीको ऋण ल्याउँ भन्दै हुनुहुन्थ्यो। मैले एडिबीको ऋण ल्याउनु हुँदैन, राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू सबै तिनवटा हो, यो तिनवटा हो। खानेपानी मन्त्री विभागीय, अर्थ भनेको पैसा जो गर्ने, प्रधानमन्त्री भनेको सबै कुरा हेर्ने। तिनैजनालाई तिनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको छ है। यो चिज हो है। तर यस्तो कुरा छ, अहिले तपाईँको छैन हाम्रो बालेनजीले क्यामेरा लानु दिनुहुन्न, पहिला जस्तो छैन, भिडियो खिचेर फोटो खिचेर लाउनु दिनुहुन्न होइन। उहाँको सेटअप त्यस्तो छ, प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै, पहिला चाहिँ प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै मोबाइल बाहिर दिनु पर्थ्यो, तर त्यहाँभित्र चाहिँ एउटा फोटोग्राफर हुन्थ्यो, त्यो फोटोग्राफरले खिचेर वाट्सएपमा पठाइदिन्थ्यो। अहिले चाहिँ फोटोग्राफर पनि राख्नु भएको छैन, क्यामेरादेखि डराउनुहुन्छ, सदनको रोस्टरबाट पनि डराउनुहुन्छ। खोइ के हो, स्टेटस चाहिँ आफैले लेख्नुहुन्छ कि प्रधानमन्त्रीजी स्टेटस चाहिँ तपाईँ आफैले लेख्नुहोस् प्लिज है। हामीले कुरा गरेका छौँ र उहाँले वचन दिनुभएको छ, प्रधानमन्त्री, अर्थमन्त्री, खानेपानी मन्त्री सबैले वचन दिनुभएको। अब के के कुराहरू हामीले माग गर्यौँ त भन्दाखेरि पढेर अलिकति सुनाउनै पर्ने भयो, कामै गरेन भन्ने फेरि गीत आउनु थालेर। धरान उपमहानगरपालिकाको सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरू वरिपरि तटबन्धन जुन छ होइन, जहिले पनि हानिराख्ने तटबन्धनको लागि पैसा मागिएको छ। त्यसै गरी धरानमा फोहोर मैला व्यवस्थापनको समस्या छ। यहाँ हाम्रो तिलक दाजु है अघि भन्नुभयो, उहाँ हाम्रो दाइ पनि हुनुहुन्छ अनुभवी, पार्टीले गर्दाखेरि कहिलेकाहीँ यताउता भन्थ्यौँ पहिला, त्यो ठुलो कुरो होइन, हाँसिराख्नु भएको छ है। उहाँले पनि दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ, उहाँभन्दा पहिलाका मेयरहरूले पनि दुःख पाउनुभयो। अहिले हाम्रो यता ऐन्द्र सर हुनुहुन्छ, उहाँले पनि दुःख पाइराख्नु। त्यो फोहोर फाल्ने ठाउँमा सेनिटरी ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुराको माग मैले गरेको छु। अर्को कुरा, धरान स्थित बीपी अस्पतालको एमसिएच बिल्डिङ यतापट्टिको त्यो ठुलो गङरङ्गै परेको भवन, अस्ति ठेकदारलाई फोन गरेको काम किन नगरेको भनेको 12 करोड पैसै पाएको छुइनँ, मान्यजी मानिदिनु न अनि गरिहाल्छु भन्छ। सरकारले उधारोमा काम लगाएको रहेछ है।
अनि पर गएर तपाईँको चाहिँ बालेनजीलाई कुरा गरेको, काठमाडौँ महानगरपालिकामा त पैसा टनाटन हुने खर्च गर्ने ठाउँ थिएन, यहाँ त खर्चै पैसै छैन रहेछ, के गर्नु हो भनेर त्यसरी अड्किराखेको छ। तर त्यहाँ पनि हामीले पैसा मागिरहेको छौँ, त्यो कम्प्लिट हुनुपर्छ भन्नुहोस्। अर्को कुरा, धरान स्थित मर्चरी, नेपालीले बाँचिन्जेल दुःख पाउनु पर्ने, मरेपछि पनि दुःख पाउनु पर्ने रहेछ होइन। हामीलाई मर्चरीमा राख्छ, मर्चरीमा तपाईँको फ्रिज भएको बाहिरै सुताइराख्छ, कुहिरहेको हुन्छ। तपाईँ हामी यहाँ बितौँ त हाम्रो छोराछोरी कोही युके होला, कोही कहाँ अमेरिका अस्ट्रेलिया होला, त्यो छोराछोरी नआइन्जेल सद्गत गर्न मिलेन। सद्गत गर्नका लागि तपाईँको छैन के अरे छोराछोरी पर्खिँदाखेरि बाहिरै लडेर राख्छ, यस्तो गर्मीमा कुहिहाल्छ। हामी कुहिनु परेको छ मरेपछि, हाम्रो लास कुहिने गरेको। त्यसले गर्दाखेरि त्यहाँ फ्रिजरहरूको चाहिँ व्यवस्थापन गरियोस् भनेर माग गरेको। तथापि युकेका लाउरे दाजुभाइहरूलाई, हङकङका तपाईँको चाहिँ मनकारी सहयोगीहरूलाई बिन्ती गरेर उहाँहरूले दुईटा फ्रिजर, दुईटा चाहिँ आइस बाकस, चारवटा लास लाउन मिल्दो रहेछ एउटामा, दुईटा किन्ने जो पैसा गरिदिनु भएको छ। यो कुरा पनि मैले माग गरेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।